स्वच्छताले नितान्त स्वास्थ्य संस्थामा सरसफाइका क्रियाकलापहरू र सङ्क्रमण रोकथामका क्रियाकलापहरू सञ्चालन गर्यो। यो परियोजनाले स्वास्थ्य व्यवस्थापन समितिसँग स्वास्थ्य कर्मीहरूसँग सहकार्य गरेर विभिन्न क्रियाकलापहरू सञ्चालन गरेको छ, जस्तै प्लासेन्टा पिट निर्माण गर्ने कार्यहरू, जसले गर्दाखेरि प्रसुति गृहबाट निस्केको सालनाल व्यवस्थापन गर्नको लागि सघाउ पुगिरहेको छ। स्वास्थ्य संस्थाले मर्मत सम्भार कोषको स्थापना गरेको छ।
स्वास्थ्य चौकीमा गरिएका साझा काम, खास गरी साझा कामहरू चाहिँ के के थिए बताइदिनुहोस् न सर।
स्वच्छता परियोजनाले कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका 7वटा जिल्लाहरूमा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्यो। कार्यक्रम सञ्चालन गर्ने क्रममा चाहिँ विशेष गरी स्वच्छताले नितान्त स्वास्थ्य संस्थामा सरसफाइका क्रियाकलापहरू र सङ्क्रमण रोकथामका क्रियाकलापहरू सञ्चालन गर्यो। जस अन्तर्गत चाहिँ मुख्य उद्देश्य भनेको सरसफाइलाई स्वास्थ्य संस्थामा सम्मिलित गरेर समुदायको स्वास्थ्य स्थिति सुधार गर्ने मुख्य यसको उद्देश्य रहेको छ भने त्यस अन्तर्गत पनि हामीले दुईवटा सहायक उद्देश्य अन्तर्गत हामीले काम गऱ्यौँ। जसमा पहिलो सहायक उद्देश्य भनेको चाहिँ स्वास्थ्य संस्थाबाट प्रवाह गर्ने सेवाहरूको गुणस्तर सुधार गर्ने कुराहरू र दोस्रो भनेको चाहिँ सरसफाइ व्यवहार परिवर्तनको कुराहरूमा चाहिँ हामीले चाहिँ ती क्रियाकलापहरू सञ्चालन गऱ्यौँ।
यी दुईवटा सहायक उद्देश्य प्लस पहिलो उद्देश्य हासिल गर्नका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गरिएको थियो ती सबै संस्थाहरूमा?
हजुर,
खास गरी
हामीले चाहिँ पहिलो जुन चाहिँ स्वास्थ्य संस्थाले चाहिँ एउटा स्वास्थ्य संस्थाले समुदाय स्तरमा, समुदायमा अथवा चाहिँ स्वास्थ्य संस्थामा आउने सेवाग्राहीलाई सेवा दिनुपर्दा त्यो स्वास्थ्य संस्थामा 24 घन्टा खानेपानीको उपलब्धता हुनुपर्छ, खानेपानी पनि शुद्ध र सुरक्षित हुनुपर्छ भन्ने कुरालाई चाहिँ मध्यनजर गरिएको छ भने त्यसै गरी स्वास्थ्य संस्थामा अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ प्रयोग गर्न सकिने किसिमको शौचालयको व्यवस्था हुनुपर्छ र तब मात्रै चाहिँ स्वास्थ्य संस्थाले जनताहरूलाई अथवा चाहिँ सेवाग्राहीलाई गुणस्तरीय सेवा प्रवाह गर्न सक्छ भन्ने चाहिँ कुराहरू छ भने त्यसै गरी स्वास्थ्य संस्थामा भएका खानेपानी सरसफाइका संरचनाहरूको दिगो व्यवस्थापनमा स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति भन्ने हुन्छ। त्यसले चाहिँ दिगो व्यवस्थापनको लागि मर्मत सम्भारका क्रियाकलापहरू नियमित बैठकमा चाहिँ सरसफाइ सम्बन्धी एजेन्डाहरू चाहिँ उठाउने कुराहरू, त्यसको निर्णय गर्ने कुराहरू, कार्ययोजना बनाउने कुराहरू र कार्यान्वयन गर्ने कुराहरूमा पनि स्वच्छता परियोजनाले सम्बन्धित स्वास्थ्य संस्थाहरूमा हामीले काम गरिरहेका स्वास्थ्य संस्थाहरूमा चाहिँ त्यसरी चाहिँ प्रवर्धन गरिरहेको छ, क्रियाकलापहरू सञ्चालन गरिरहेको छ।
स्वच्छता परियोजनाले राखेका यी उद्देश्यहरू हासिल गर्नका लागि स्वच्छता परियोजना कुन हदसम्म सफल भएको ठान्नुहुन्छ?
एकदमै स्वच्छता परियोजनाले सञ्चालन गरेका गतिविधिहरू जुन हामीले स्वास्थ्य संस्थामा गरेका छौँ, ती गतिविधिहरूले चाहिँ पक्कै पनि स्वास्थ्य संस्थाबाट प्रवाह गर्ने सेवाहरूको गुणस्तरलाई सघाउ पुर्याइरहेको हामीलाई चाहिँ अनुभूति भइरहेको छ। र जहाँ चाहिँ जुन स्वास्थ्य संस्थामा हिजोको दिनहरूमा स्वच्छता परियोजना सञ्चालन हुनु अघि स्वास्थ्य संस्थामा खानेपानी, शुद्ध खानेपानी भए पनि शुद्ध खानेपानीको अभावको कुराहरू थियो र पानीको अभावले स्वास्थ्य संस्थाको विभिन्न वार्डहरू अथवा स्वास्थ्य संस्था बर्थिङ सेन्टर सरसफाइ गर्नको लागि स्वास्थ्य संस्थामा भएका औजारहरूलाई चाहिँ सफा गर्नको लागि पानीको अभाव थियो। त्यो पानीको परिपूर्ति भएको छ, आपूर्ति भएको छ। त्यो चाहिँ स्वास्थ्य संस्थाले आफ्नो अगुवाईमा त्यस्ता क्रियाकलापहरू गरिरहेको छ भने त्यसै गरी स्वास्थ्य संस्था भनेको संवेदनशील क्षेत्र हो, जहाँबाट चाहिँ विभिन्न किसिमका फोहोरहरू निस्कने सम्भावना हुन्छ। ती फोहोरहरूलाई व्यवस्थापन गर्नको लागि पनि यो परियोजनाले स्वास्थ्य व्यवस्थापन समितिसँग स्वास्थ्य कर्मीहरूसँग सहकार्य गरेर विभिन्न क्रियाकलापहरू सञ्चालन गरेको छ, जस्तै प्लासेन्टा पिट निर्माण गर्ने कार्यहरू, जसले गर्दाखेरि प्रसुति गृहबाट निस्केको सालनाल व्यवस्थापन गर्नको लागि सघाउ पुगिरहेको छ। त्यसै गरी स्वास्थ्य संस्थामा प्रसुति गृहमा विभिन्न कलरका 3 कलरका बकेटहरू भन्छौँ, जसलाई सङ्क्रमण रोकथामको लागि अथवा ठोस फोहोर अथवा चाहिँ विभिन्न सङ्क्रमणजन्य फोहोरहरू व्यवस्थापन गर्नको लागि ती डस्टबिनहरूको युज हुन्छ। जस्तो रातोमा हामीले चाहिँ सङ्क्रमणजन्य फोहोरहरू, रगतजन्य फोहोरहरू चाहिँ डिस्पोज गर्छौँ भने त्यसै गरी हरियो बकेटमा चाहिँ हामीले कुहिने जैविक फोहोरहरू चाहिँ हामीले डिस्पोज गर्छौँ भने त्यसै गरी चाहिँ निलो बकेटमा चाहिँ हामीले पुनः प्रयोग गर्न सकिने किसिमका फोहोरहरू त्यहाँ विसर्जन गर्ने गर्छौँ। ती विसर्जन गर्ने कुराहरूमा चाहिँ उहाँहरूसँगको विभिन्न क्रियाकलापहरूले गर्दाखेरि चाहिँ उहाँहरूको अभ्यास भएको छ, अभ्यासमा वृद्धि भएको छ, उहाँहरूको स्किलमा वृद्धि भएको छ। त्यसै गरी तत्सम्बन्धी ट्रेनिङहरू, सङ्क्रमण रोकथाम सम्बन्धी ट्रेनिङहरू, तालिमहरू पनि स्वास्थ्य संस्थाले चाहिँ प्राप्त गरेको छ। स्वास्थ्य संस्थाका स्टाफहरू, स्वास्थ्य कर्मीहरूले चाहिँ प्राप्त गर्नुभएको छ भने त्यो तालिमबाट पनि उहाँलाई चाहिँ सङ्क्रमण रोकथाम सम्बन्धी व्यवस्थापन गर्नको लागि उहाँहरू अध्यावधिक हुनुहुन्छ र त्यो कुरालाई व्यवस्थापन गर्नको लागि पक्कै पनि स्वास्थ्य संस्थाले आफ्नो क्षेत्रबाट स्वच्छता परियोजनाबाट सिकेका कुराहरूलाई प्रवर्धन गर्ने काम चाहिँ गरेको चाहिँ हामीले विभिन्न अनुगमन, निरीक्षण, सुपरभिजनबाट चाहिँ हामीले यो कुराहरू प्राप्त गरेका छौँ।
स्वास्थ्य संस्थामा निर्माण गरेका खानेपानी, सरसफाई र स्वच्छता पूर्वाधारहरूको दिगोपनका लागि स्वच्छता परियोजनाको आफ्नै पद्धति थियो, जसले गर्दा यहाँहरूले भोलिका दिनमा परियोजना फेज आउट भए पनि परियोजना मार्फत बनेका संरचनाको दिगोपनको अपेक्षा गर्नुभएको छ।
हजुर हजुर,
यो बताइदिनुहोस् कि ती दिगोपनको लागि स्वास्थ्य संस्थाहरूमा कस्तो खालको संयन्त्र तयार भएको छ?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। स्वच्छता परियोजनाले बनाएका गतिविधिहरूलाई दिगोपना राख्नको लागि सर्वप्रथम स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति, त्यसै गरी स्वच्छता परियोजना र नगरपालिका र गाउँपालिका बीच सहमति भएको छ। सहमति अनुसार चाहिँ हामीले चाहिँ ती क्रियाकलापहरू सञ्चालन गरेका छौँ। ती क्रियाकलापहरू, ती स्ट्रक्चरहरू, ती संरचनाहरू निर्माण भइसकेपछि, प्रवर्धन भइसकेपछि त्यसलाई चाहिँ दिगो रूपमा राख्नको लागि जस्तो खानेपानी र शौचालयको सन्दर्भमा मर्मत सम्भार कार्यकर्ताको तालिम चाहिँ हामीले प्रदान गरेका छौँ, जसमा एउटा महिला एकजना पुरुष को व्यवस्थापन गरेका छ र उहाँले चाहिँ तालिम प्राप्त गर्नुभएको छ। र त्यसै गरी चाहिँ स्वास्थ्य संस्थाले मर्मत सम्भार कोषको स्थापना गरेको छ। मर्मत सम्भार कोषलाई कसरी चाहिँ परिचालन गर्ने भन्ने सन्दर्भमा एक किसिमको स्वास्थ्य व्यवस्थापन समितिको एउटा चाहिँ सामान्य मर्मत सम्भार कोषलाई कार्यान्वयन गर्नको लागि सामान्य किसिमको बुझाइ भएको छ उहाँहरूमा। र त्यो बुझाइले चाहिँ मर्मत सम्भार कोषलाई अभिवृद्धि गर्दै लैजाने प्रत्येक वर्ष, चाहे स्वास्थ्य संस्थाको आफ्नै स्रोतबाट होस् अथवा वडापालिका, गाउँपालिका वा नगरपालिकाबाट व्यवस्थापन गर्न सकिने होस्, उहाँहरूले चाहिँ त्यसरी व्यवस्थापन गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। र स्वच्छता परियोजना सन् 2016 देखि कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका जिल्लाहरूमा चाहिँ केही जिल्लाहरूमा सञ्चालन भयो। त्यो सञ्चालन भइसकेपछि हालसम्म आउँदै गर्दा झन्डै झन्डै 8 वर्ष बढी भइसकेको छ। र यति बेलाको सन्दर्भमा हामीले स्वच्छता परियोजनाबाट ती स्वास्थ्य संस्थाहरूमा अहिले चाहिँ जुन सुरुको फेजमा बनेका चाहिँ स्ट्रक्चरहरू जुन छन्, ती स्ट्रक्चरहरू अझै पनि सञ्चालनमा रहेको चाहिँ हामीले देखेका छौँ हाम्रो अनुगमनबाट। त्यसले पनि के कुरालाई चाहिँ प्रमाणित गर्छ भने पक्कै पनि स्वच्छता परियोजनाले स्वास्थ्य संस्थामा बनाएका स्ट्रक्चरहरू स्वयं स्वास्थ्य संस्थाले आफ्नो अपनत्व फिल हुने गरी, अपनत्व हुने गरी उहाँहरूले चाहिँ ती संरचनाहरूलाई माया गरेर आफ्ना संरचनाहरू, हाम्रा संरचनाहरू हो र हामीले चाहिँ यसमा परिश्रम गरेका छौँ, हामीले यसमा लगानी गरेका छौँ, हामीले यसलाई माया गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले सञ्चालनमा ल्याइरहेको, प्रवर्धनमा ल्याइरहेको ती कुराहरूलाई चाहिँ व्यवस्थापन गरिरहेको, राम्रो व्यवस्थापन गरिरहेको पाइएको छ। साथसाथै हामीले दिगोपनको लागि हाम्रो स्वास्थ्य संस्थामा बनाइएका, हाम्रो स्वास्थ्य संस्थामा सरसफाइ सम्बन्धी, खानेपानी सम्बन्धी स्ट्रक्चरहरू जो छ, संरचनाहरू जो छ, त्यसै गरी सङ्क्रमण रोकथामका क्रियाकलापहरू जुन छन्, ती क्रियाकलापहरूको व्यवस्थापनको लागि, ती क्रियाकलापको नियमितताको लागि, दिगोपनको लागि स्वास्थ्य संस्थाले 6-6 महिनामा चाहिँ उहाँहरूले हामी कुन अवस्थामा छौँ भनेर सेल्फ एसेसमेन्ट गर्ने काम पनि गर्नुभएको छ। जस्तो सेल्फ एसेसमेन्ट भन्ने बित्तिकै हामीले चाहिँ स्वमूल्याङ्कन प्रक्रिया भन्छौँ। त्यो स्वमूल्याङ्कन प्रक्रिया स्वास्थ्य संस्था अथवा चाहिँ नेपाल सरकारको जुन गाइडलाइन अनुसार नै सङ्क्रमण रोकथामको सन्दर्भमा चाहिँ SR05 भन्ने चाहिँ टुल्स छ। त्यसै गरी चाहिँ यो खानेपानी सरसफाइको स्ट्रक्चरहरूको सन्दर्भमा खानेपानीसँग सम्बन्धित चाहिँ स्वमूल्याङ्कन गर्ने फर्मेट छ। त्यो फर्मेट उहाँहरूले 6-6 महिनामा चाहिँ अपडेट गर्नुहुन्छ। कमी कमजोरी भएका ठाउँमा अथवा चाहिँ कहीँ ग्याप देखियो भने त्यो कुरालाई चाहिँ फुलफिल गर्नको लागि त्यो स्वमूल्याङ्कन गरिएको डेटाहरूबाट, तथ्याङ्कहरूबाट उहाँहरूले चाहिँ त्यसलाई एनालाइसिस गरेर त्यस अनुरूपको कार्ययोजना बनाएर कार्यान्वयन गर्ने काम पनि गरिराख्नु भएको छ। यो विधि अथवा यो टुल्स चाहिँ उहाँहरूलाई चाहिँ हामीले स्वच्छता परियोजनाले सम्बन्धित स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति र स्वास्थ्य कर्मीहरूबीच छलफल गरेर यो टुललाई चाहिँ अपनाउनु पर्छ, यो पद्धति अपनाउनु पर्छ भनेर चाहिँ त्यसरी क्रियाकलापहरू सञ्चालन गरिएका छन् दिगो मर्मत सम्भारको लागि, दिगोपनाको लागि।
स्वच्छता परियोजनाले सञ्चालन गर्ने कार्यक्रमहरू र यसले पारेको प्रभाव तथा भोलिको दिनको दिगोपनाका लागि भइरहेका कामका विषयमा समेत जानकारी गराउनु भएकोमा जिल्ला संयोजक रविन्द्र विक्रम शाहीज्यू यहाँलाई मुरी मुरी धन्यवाद।
हस्, धन्यवाद।